आजकल आँसुको पनि बजार लाग्न थालेको छ। कसैको घरको उज्यालो निभ्दा, कसैको परिवारको संसार टुट्दा, कसैले त्यसमा समाचार खोज्छ भने कसैले भोट खोज्छ। दुःखको क्षणमा साथ दिने हातभन्दा क्यामेरा र माइक्रोफोन धेरै देखिन थालेका छन् आजकल। लासमाथि राजनीति गर्नेहरू पनि यही समाजमै छन्। मान्छे बाँच्दा उसको आवाज नसुन्नेहरू मरेपछि श्रद्धाञ्जलीका ठुला ठुला भाषण दिन आइपुग्छन्। पीडित परिवारको आँसु सुक्न नपाउँदै दोषारोपण र स्वार्थको खेल सुरु हुन्छ यहाँ। कहिलेकाहीँ त यस्तो लाग्छ, मृत्यु समेत केही मानिसका लागि अवसर बनेको छ। तर सबैभन्दा ठुलो विरोधाभास त हामीभित्रै छ। हाम्रो देश सिंगापुर जस्तो होस् भन्छौँ, युरोप जस्तो अनुशासन होस् भन्छौँ, सफा सडक होस्, नियम कडा होस्, भ्रष्टाचार नहोस् भन्छौँ। तर त्यही नियम जब हाम्रो ढोकासम्म आइपुग्छन्, त्यही कानुनले हामीलाई पनि पालना गर्न भन्यो भने अचानक हामीलाई मानवअधिकारको याद आउँछ। जरिवाना अरूलाई पर्दा सही लाग्छ, आफूलाई पर्दा अन्याय लाग्छ। लाइनमा अरू बसुन् भन्ने चाहना हुन्छ, आफूलाई भने छुट चाहिन्छ। कानुन सबैका लागि बराबर होस् भन्ने चाहना हुन्छ, तर आफूलाई भने अपवाद बनाइदियोस् भन्ने अपेक्षा पनि त्यत्तिकै हुन्छ। सायद यही कारणले परिवर्तन भाषणमा मात्र सीमित भएको होला। देश बदलिनु अघि मन बदलिनुपर्छ भन्ने कुरा हामी बिर्सन्छौँ। सिंगापुरको सडक, युरोपको अवस्था, जापानको अनुशासन यो कुनै जादुले बनेको होइन। त्यहाँका नागरिकले नियम अरूका लागि होइन, आफ्नै लागि पनि स्वीकार गरेका छन्। हामी साँच्चै गजबका प्राणी हौँ, किनभने हामी दुःखमा संवेदना खोज्छौँ तर अरूको दुःखलाई तमासा बनाउँछौँ। हामी कडा कानुन चाहन्छौँ तर आफूलाई हुँदा नरम व्यवहार गरिदियोस् भन्ने चाहन्छौँ। देश बदलियोस् भन्छौँ तर आफू बदलिन तयार हुँदैनौँ। अरूलाई दिएको मापदण्ड आफूलाई पनि लागू गर्न सक्ने दिन सायद समाज परिवर्तन त्यहीँबाट सुरु हुन्छ होला। त्यही दिन आँसु व्यापारको वस्तु बन्न छाड्नेछ, लास राजनीति गर्ने मञ्च बन्न छाड्छ, कानुन डरको होइन, समानताको प्रतीक बन्नेछ। र त्यही दिन हामीले पनि साँच्चै भन्न पाउनेछौँ, देश मात्र होइन, नागरिक पनि सचेत र विकसित भएका छन्।